दर्शकबिन, म चाहिँ यो पिन्डेश्वर एरियामा आएको छु। धरानमा चाहिँ 2 दिन जति भयो घाम नलागेको, त्यहाँदेखि शीतल भएको छ। पानी पनि 2 दिनै पर्यो, अस्तिको दिन पनि पर्यो, अनि आज राति पनि पर्यो, आज बिहान पनि पर्यो। दर्शकबिन, म चाहिँ तल भानुचोकदेखि घुम्दै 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 यहाँ माथि आइपुगेको छु। दर्शकबिन, आज चाहिँ धेरै शीतल छ, त्यही भएर चाहिँ हिँड्न सकिन्छ। नभए चाहिँ धरानमा अस्तितिर चाहिँ धेरै 38देखि 40 डिग्रीसम्म सेल्सियस चाहिँ तापक्रम बढेको थियो भने अहिले चाहिँ एकदम शीतल 27-28 मात्रै छ तापक्रम। म चाहिँ यो पिन्डेश्वर मन्दिरको एरियामा आएको छु। यो बाटो भएर चाहिँ माथि दन्तकालीतिर पनि जान्छ दर्शकबिन। म चाहिँ यो दन्तकाली जाने बाटोको छेउमा यहाँनिर बसिरहेको छु दर्शक। म चाहिँ अब यहाँदेखि माथितिर भएर फेरि उता धरान बजारतिर झर्छु दर्शक। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक। यो बाख्राहरू चाहिँ यता लिएर छोडिदिँदो रहेछ यहाँका मान्छेहरूले चराउने। यो 14 नम्बरमा चाहिँ बाख्राहरू पनि धेरै पाल्छ दर्शकबिन, अनि गाईहरू पनि पाल्छ। यो वडा नम्बर 14को एरियामा चाहिँ म चाहिँ अहिले वडा नम्बर 14को एरियामा छु दर्शकबिन। दर्शकबिन, यो पर देखिँदै चाहिँ आँपको रुख हो। यो आँपको रुखमा चाहिँ अब यहाँ परजीवी जस्तै अरू वनस्पति पनि यो रुखमा चाहिँ छ। एक प्रकारको निङ्गुरो वा जस्तै यो आँपमा चाहिँ 4-5वटा आँपको रुखहरू छ। यो आँपको रुखमा चाहिँ माथि आधा बिचमा चाहिँ हो यस्तो एक प्रकारको परजीवी वनस्पति चाहिँ फैलेको छ। यो हिउँदमा चाहिँ पुरै यो परजीवी निङ्गुरो जस्तो चाहिँ सबै सुकिजान्छ भने बर्खा लागेपछि चाहिँ फेरि पलाएर यत्तिकै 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 धेरै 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 आउँछ। यो परको आँपको रुखमा पनि छ, अनि यताको आँपको रुखमा पनि छ पर पनि। ल हेर्नुहोस्, यहाँ दुईवटा खसी, लामकाने खसी चाहिँ यहाँ सुतिरहेको छ। ल हेर्नुहोस् दर्शक, आराम गरिरहेको छ गर्मीमै। यो पिन्डेश्वर एरियामा दुईवटा खसीहरू चाहिँ लामो लामो कान गरेका खसीहरू चाहिँ यहाँ सुतिरहेको छ। यहाँदेखि उँभो चाहिँ पिन्डेश्वरतिर विजयपुर चोकतिर माथितिर जान्छ। यो बाटो हुँदै हुँदै चाहिँ निकै माथि नै छ पिन्डेश्वर, ए पिन्डेश्वर रे दन्तकाली मन्दिर। यो बाटोबाट चाहिँ दन्तकाली मन्दिरतिर जान्छ दर्शकबिन। यो तल चाहिँ यो बजारदेखि भान्चोकपट्टि आउने बाटो हो दर्शकबिन। यो तल्लो बाटो चाहिँ तल भान्चोकबाट चन्द्रपुर बजार हुँदै धरानको वडा नम्बर 3 देखि यता माथितिर पिन्डेश्वरतिर आउने गेट छ, त्यहाँदेखि सिधै यो बाटो चाहिँ यता माथितिर आउँछ दर्शकबिन। अहिले चाहिँ बर्खा लागेको हुनाले सबै हरि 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 भइसकेको छ रुख बिरुवाहरू सबै सबै सबै। यो पाहाडतिर मसिनो झारहरू देखिँदै सबै यो करिपत्ताहरू हो यिनीहरू, करिपत्ताहरू हुन् र बर पिपलको बोटहरू पनि छ यहाँ। ल हेर्नुहोस्, बाख्राहरू चाहिँ यो यताको यो सानो सानो जङ्गलतिर चाहिँ चर्न हिँडेको बाख्राहरू रहेछ। यसको धनी चाहिँ ऊ तल बाख्राहरू घटेर छ नि, यसरी चाहिँ छोडिदिने रहेछ बाख्राहरू अनि चर्ने रहेछ। अब म चाहिँ अब लागेको मासतिर मन्दिरतिर भोतिर। हे साथीभाइहरू, दर्शकबिन, यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई के देखाउँछु। यो चाहिँ किन राखेको होला यो यहाँ पानी पुरा टन्न भरिरहेको छ। यो हेर्नुहोस् फुल फुलेर जङ्गलमा हेर्नुहोस् कति राम्रो भएर छ यहाँनिर। ल हेर्नुहोस् करी पत्ता चाहिँ फुलेर फलेर यस्तो हुन्छ। यो पछि चाहिँ यो कलेजी रङको हुन्छ। अहिले चाहिँ हरियो छ, पछि चाहिँ यो पाकेपछि चाहिँ कलेजी रङको हुन्छ दर्शकबिन। यो पिन्डेश्वर एरियामा यो कडी पत्ता चाहिँ धेरै नै पाउँछ है। ल हेर्नुहोस् कति हरियो न हरियो छ। ल हेर्नुहोस् यसरी फल्छ है कडी पत्ता, कडी पत्ताको दाना। म चाहिँ निकै माथि आइपुगिसकेँ, अब तलबाट भन्दा धेरै माथि आइपुगिसकेँ। ऊ त्यहाँ एकजना मामाले के हेर्दै हुन्छ, पुरा कुहिरो लागेछ माथि भेटातिर दर्शकबिन, अँधेरो न अँधेरो देखिँदैछ। दर्शकबिन यो रुखको फेदमा चाहिँ एउटा चराको गुँड छ अरे, एकजनाले मामाले भनेको यहाँनिर। अब म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है त। त्यो चरा पनि ऊ त्यहाँनिर आएर बसिरहेको छ, त्यसको माउ होला बसिरहेको छ त्यहाँनिर, म देखाउँछु त तपाईँहरूलाई। तल देखिँदैछ ऊ चराको बच्चा। यो क्यामेरा चाहिँ त्यति देख्दै देखेन, ऊ तल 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 छ चराको बच्चा, अन्डा छ अनि दुईवटा बच्चा निक्लेको छ ऊ तलभित्रभित्र। त्यसरी चराले गोड लाउँदो रहेछ। ऊ सानो तिनवटा छ जस्तो छ दर्शकबिन, ऊ तल चराको बचेरा। ल हेर्नुहोस् अहिले चाहिँ चराको बच्चाले चाहिँ चराले चाहिँ गुँड लाएर बच्चा निकाल्ने सिजन हो, त्यही भएर चाहिँ यो रुखको टोड्कामा चाहिँ फुल पारेर बच्चा पारेर निकालेछ, बच्चा निकालेछ। यही टोड्काभित्र हो दर्शकबिन, यही टोड्काभित्र चाहिँ हो। ल हेर्नुहोस् यो कडी पत्ता यहाँ चाहिँ पाकेर एउटा चाहिँ कलेजी रङको भइसकेको रहेछ, अरू चाहिँ रातो रातो कस्तो कस्तो कलरको भएको रहेछ। अहिले मैले हरियो देखाएको थिएँ नि, यहाँ चाहिँ पुरा पाकिसकेको रहेछ यसरी। अर्कोसँग चाहिँ कलेजी रङको भइसकेको छ, हेर्नुहोस् त दर्शकबिन। दर्शक पनि यो चाहिँ डाँडा गाउँ चोकमा ठ्याक्क आइपुगेको छु म तल पिण्डेश्वरबाट घुम्दै घुम्दै दर्शक। अब म चाहिँ यता दन्तकालीतिर जान्छु। दर्शक पनि ल हेर्नुहोस् धरान 14मा फलेको मकैबारी, ल हेर्नुहोस् कस्तो मकैबारी छ त। ल हेर्नुहोस् मजाले फलेको छ, हरियो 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 भएर। अस्ति पानी नआउँदा चाहिँ झन्डै सुक्यो होला यो, अहिले चाहिँ धेरै राम्रो हरियो न हरियो भइरहेको छ मकै।
दर्शकबिन अम्बा फलेछ है, पाटैमा यतापट्टि बोटै लत्राएर अम्बा फलेछ। अम्बा अम्बक पनि भन्छ दर्शकबिन, अम्बा पनि भन्छ है। ल हेर्नुहोस्, ए थुप्रै फलेको छ, थुप्रै फलेको छ। सानो चिचिलाहरू पनि लागेको छ यहाँनिर, यतातिर ल हेर्नुहोस्, दुईवटा लागेको छ। यहीँ तिनधारे सिंहदेवी चोक, पुरानो बजार, याक्थुङ डाँडा, पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, विजयपुर चोकतिर जाने बाटो। सुपारीको बोट दर्शकबिन, यो पिण्डेश्वर एरिया, यो विजयपुर एरियातिर चाहिँ सुपारी पनि धेरै रोप्छ दर्शकबिन। ल हेर्नुहोस्, कति धेरै छ सुपारीको बोटहरू। ल हेर्नुहोस्, यहाँ परतिर पनि सुपारी नै सुपारी, तलदेखि यो माथिसम्म सुपारी चाहिँ धेरै रोप्छ दर्शकबिन। पछि यहाँ चाहिँ अब खरिदेहरू आएर चाहिँ यो ठेक्का गरेर चाहिँ लाने गर्छ यो सुपारी पछि मङ्सिरतिर। दर्शकबिन अहिले चाहिँ अँधेरो भइसक्यो, धेरै पानी आउला जस्तो भइसक्यो। अब पानी नै आउँछ जस्तै के हो, कालो न कालो मुस्लो भइसक्यो, अँधेरो भइसक्यो अहिले चाहिँ। यो चाहिँ टावर, एनसेलको टावर होला मेरो विचारमा, अग्लो छ माथि माथि माथिसम्म। यो चाहिँ एनसेलकै टावर होला दर्शकबिन। यो दर्शकबिन म चाहिँ तल पिण्डेश्वर मन्दिरदेखि हिँड्दै हिँड्दै आएर म चाहिँ यो विजयपुरको बिच भागमा आइपुगिसकेँ दर्शकबिन। अब यहाँदेखि चाहिँ अब दन्तकाली मन्दिरको छेउ हुँदै हुँदै तल झरेर चाहिँ म त तलतिर धरान बजारतिर झर्छु दर्शकबिन। म चाहिँ आज शीतल भएकोहरूले घुम्न आएको। अहिले पानी पनि पर्ला पर्ला जस्तो भइसक्यो दर्शकबिन। अलिक ढिलो गऱ्यो भने अहिले पानीले पनि कुट्ला जस्तो छ, त्यही भएर म चाहिँ अब हतार हतार गर्दै गर्दै चाहिँ अब फर्किनु लागेको दर्शकबिन। म चाहिँ यो बिच ठाउँमा चाहिँ छु, विजयपुर एरियाको डाँडामा बिच एरियामा छु दर्शकबिन। म किरा पनि थुप्रो रोप्ने गर्छ, कति मजाले फलेको छ किरा। ल हेर्नुहोस्, एक काइँयो, दुई काइँयो, तिन काइँयो, चार काइँयो, ए धेरै काइँयो रहेछ यो। एक घरीमा चाहिँ 20-30 काइँयो जति चाहिँ फलेको रहेछ। ए धेरै फलेको रहेछ। ओहो हो, पानी आउनु लाग्यो दर्शक, पानी आउनु लाग्यो। अब म हिँड्छु यहाँदेखि, अब ऊ परदेखिको बाटो हुँदै हुँदै चाहिँ म जान्छु। अब पानी पर्न लागिसक्यो, अहिले चाहिँ पानी आउनु लागिसक्यो, पानी नै पर्दैछ दर्शक, कति पानी आउनु लागिसक्यो। अब परसम्म पुग्दा त सबै भिजिन्छ जस्तै छ, पुरा पानी आइसक्यो। पानी चाहिँ आज धरानमा राति परेको थियो, तलतिर त कत्रो ठुलो पानी आइरहेको थियो दर्शक, यता मात्रै सानो सानो आएको रहेछ। ऊ तल तल त ठुलो न ठुलो पानी आएको रहेछ, यहाँ मात्रै सानो आएको रहेछ पानी त। बाफ्रे बाफ, ओहो पानी त बहुत ठुलो आएको रहेछ। मलाई त निकै धेरै भिजाइसक्यो पानीले। अब छाता निकाल्नु पर्ला जस्तो छ। छाता निकालेन भने चाहिँ सबै भिजिन्छ। ओहो शीतल भयो, धेरै शीतल भयो दर्शक, शीतल भयो पानी आएर। पानी धेरै आइरहेको छ अहिले। यता हेर्नुहोस् त, यतातिर चाहिँ मजाले पानी आइरहेको छ दर्शक।
म चाहिँ अब यो दन्तकाली मन्दिरनिर पुग्न लागिसकेँ। यहाँनिर नजिक नजिक आइपुगिसक्यो। ओहो, दन्तकाली मन्दिरमा आइपुगिसकेँ दर्शक। यहाँनिर चाहिँ दन्तकाली मन्दिर एरियामा आइपुगिसकेँ। यहाँनिर चाहिँ उता माथि पाहाडतिर पनि पानी पर्दैछ दर्शक पनि। सबै वरिपरि पानी भर्दै पर्दै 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 यो विजयपुर एरियामा आइसके। दन्तकाली श्री दन्तकाली शक्तिपीठ धरान 14 आइसकेँ म दर्शक। यो नरिवल भने चाहिँ नरिवल चाहिँ यो धरान 14मा धेरै नै रोपेको छ दर्शक। ऊ परम हेर्नुहोस् कति धेरै छ भने यता पनि उत्तिकै लगाएको छ। अझै पानी आएर मैले चाहिँ छाता ओढेको छु दर्शक। ल पानी निकै ठुलो आयो। ल धरानमा अस्तिको दिनदेखि चाहिँ पानी आउनु थालेको दर्शक, त्यही भएर धेरै शीतल भएको छ अहिले चाहिँ। धरानमा पानी आउनु थाल्यो। ल धेरै पानी आयो, धेरै पानी आयो, आयो आयो पानी आयो आयो पानी आयो आयो दर्शक पनि। यो यता तलबाट चाहिँ दुई धारेबाट निक्लिने ठाउँ हो दर्शक पनि। यो चाहिँ यो एकजना दाइ हिँडेको यता तल्लोपट्टिबाट चाहिँ। ल हेर्नुहोस् पानी मजाले आयो। ल आयो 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 पानी आयो आयो आयो। हो दन्तकाली माता की जय, दन्तकाली माता की जय। दर्शकबिन यो पनि एउटा शक्तिपीठ मध्ये एउटा हो दर्शकबिन। यो दन्तकाली शक्तिपीठ हो यो दर्शकबिन। हाम्रो नेपालमा चाहिँ धेरै यस्तो भगवतीहरूको चाहिँ शक्तिपीठहरू छ। धरानमा पनि एउटा दन्तकाली शक्तिपीठ छ दर्शक, दन्तकाली भगवतीको शक्तिपीठ छ। धरानमा अहिले हेर्दा हेर्दै यत्रो ठुलो पानी आइसक्यो। धरानमा पानी पर्न थालेको चाहिँ आज 3 दिन भयो दर्शकबिन। रातभरि पनि पानी परेको थियो, अहिले दिउँसो पनि पानी ठुलै आउने भयो। अब चाहिँ मनसुन सुरु भयो जस्तो छ। म चाहिँ यो पिण्डेश्वर मन्दिरभन्दा पश्चिमपट्टि छु। पानी आएर यहाँ ओत लागेर बसिरहेको छु दर्शकबिन। म चाहिँ यहाँ हिँड्दा हिँड्दै पानी ठुलो आइहाल्यो, त्यही भएर म चाहिँ यो रोडभन्दा माथिल्लोपट्टि चाहिँ यहाँ ओत लागेर बसेको छु, पिण्डेश्वर मन्दिरभन्दा माथिल्लोपट्टि। यो पानी रहेपछि मात्रै म तलतिर झर्छु दर्शक। पानी चाहिँ ठुलै आयो। यो पानीले चाहिँ धेरै राहत दिएको छ दर्शकबिन, धेरै शीतल भएको छ धरानमा। धरानवासीहरूलाई चाहिँ एकदम शीतल भएको छ दर्शकबिन। खेतीपाती गर्ने मानिसहरूलाई पनि धेरै राम्रो हुन्छ यो पानी आएपछि। अरूभन्दा पनि शीतल भएको छ दर्शकबिन। अस्ति अस्ति गर्मीले कस्तो पाक्ला जस्तै भएको थियो भने 38देखि 40 डिग्रीसम्म चाहिँ तापक्रम बढेको थियो दर्शकबिन। अहिले चाहिँ घटेर 27-28मा झरेको छ। एकदम शीतल भइरहेको छ अहिले चाहिँ धरानमा। त्यही पनि अहिले पानी परेको परेको छ। यहाँ पर एकजना बहिनी चाहिँ पानी भर्दै हुनुहुन्छ पर आकाशको पानी चाहिँ थाप्दै हुनुहुन्छ पर हेर्नुहोस् त, पर हेर्नुहोस् त, देख्दै हुन्छ नि यो पानी चाहिँ धेरै ठुलै आइसक्यो, धेरै ठुलो पानी आयो। दर्शक पनि म चाहिँ विजयपुर चोकमा आइपुग्न लागिसकेँ। अब यहाँ चाहिँ नजिकै छ विजयपुर चोक, अब 2-3 सेकेन्डमै म पुगिहाल्छु त्यहाँ। विजयपुर चोकमा आइसकेँ। त्यहाँ चाहिँ एउटा भलिबल बिचमा बसिरहेको छ। यतादेखि माथितिर बुढा सुब्बा मन्दिर जान्छ, यता तलतिर चाहिँ यसको तल्लोपट्टि आएर चाहिँ तल पिण्डेश्वर मन्दिर पनि जान्छ दर्शक पनि यो बाटो भएर चाहिँ। अनि यही बाटो भएर माथि पाँच कन्याको जङ्गल, बुद्धकर्ण र राईको कोइलीको दरबार क्षेत्र पनि जाने बाटो यही हो दर्शक। अनि यता तलतिर चाहिँ अब धरान बजारतिर झर्ने बाटो हो यहाँबाट चाहिँ। दर्शक पनि यहाँ तल देखिँदै गएर चाहिँ यो हात्तीसर क्याम्पस हो। यो सबै यो भवनहरू चाहिँ यहाँ धरानको हात्तीसर क्याम्पस हो। यो दर्शक पनि यो देखेको एरियाको सबै यो भवनहरू चाहिँ।
दर्शकबिन, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आज दिनभरि घुमेको यो पिन्डेश्वर एरियातिर, विजयपुरतिर एरियातिरको भिडियो कस्तो लाग्यो? एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजलाई बाई बाई।